सम्पूर्ण साथीहरूलाई एजुकेसनको यो ई-लर्निङ प्लेटफर्ममा साथीहरू आज पनि तपाईहरूलाई पूर्व योग्यता परीक्षा प्री क्वालिफाइङ एक्जामिनेसनलाई टार्गेट गर्दै 15वटा क्वेसन लिएर म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आशा छ तपाईँहरूको तयारी राम्रो भइरहेछ होला। र अझै भन्नुपर्दा साथीहरू अब एक्जाम एकदम नजिक आइसकेको छ, अब चाहिँ तपाईँहरू ढिलो नगर्नु होला साथीहरू। फेरि पनि आज तपाईँहरूलाई मैले के स्मरण गराएँ त अलरेडी थाहा भएको साथीहरूलाई ओके छ, नयाँ साथीहरूलाई इक्जाम चाहिँ कहिले हुन्छ नि त साथीहरू 2082 साल असोज 4 गते, अब धेरै दिन बाँकी छैन है इक्जामको। र अझै भन्नुपर्दा दरखास्त दिने अन्तिम मिति भनेको कहिले हो त साथीहरू? यही 2082 साल साउन 27 गते। सिङ्गल दस्तुर, डबल दस्तुरमा यदि दिने मन छ भने तपाईँहरू 2082 साल 5 को महिना 3 गतेसम्म दिन पाउनुहुनेछ। तर डबल दस्तुर भन्दा नि सिङ्गल दस्तुरभित्रै तपाईँहरू अब चाहिँ विज्ञापन भरिहाल्नु होला। र अझै भन्नुपर्दा यसको इक्जाम चाहिँ अल ओभर नेपालभरि नै लोकसेवाको 14वटा कार्यालय अल ओभर नेपालमा फैलिएको छ, हो त्यहाँबाट मजाले तपाईँहरू दिन सक्नुहुनेछ। जस्तै कोशी प्रदेशको साथीहरूले इलाम धनकुटाबाट, खोटाङबाट, मधेस प्रदेशको साथीहरूले जलेश्वरबाट, बागमती प्रदेशको साथीहरूले हेटौडा काठमाडौँबाट, त्यसै गरी गण्डकी प्रदेशको साथीहरूले पोखरा बागलुङबाट। र तपाईँहरूलाई अझै एउटा मैले के जानकारी गराएँ साथीहरू, जस्तै यो पूर्व योग्यता परीक्षा प्री क्वालिफाइङ एक्जामिनेसन्सको सर्टिफिकेटको लागि तपाईँहरू प्रमाणपत्रको लागि जुन ठाउँबाट इक्जाम दिनुहुन्छ नि, सेकेन्ड पेपर पनि त्यहीँबाट दिनुपर्छ भनेर छैन है। सेकेन्ड पेपर तपाईँहरूको जहाँ इच्छा हुन्छ त्यहाँबाट दिन पाइन्छ। यो एउटा सर्टिफिकेटको लागि तपाईँहरू अल ओभर नेपालभरि नै एक्सेसेबल छ, ताकि तपाईँहरू आफ्नो नजिकको ठाउँबाट मजाले सर्टिफिकेट निकाल्न सक्नुहुनेछ है। ल, यो कुरा सुरुमा जानकारी गराउँदै अब फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला है। यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। अबको 1 मिनटभित्र म यो क्वाड सेसन, रेपिड रेस भन्नुहोस्, क्वेसन एन्सर डिस्कसन सेसन भन्नुहोस्, त्यो म अगाडि बढाइहाल्छु साथीहरू। ल, साउन्ड भिडियो क्लियर छ? ल, कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् त। केही जिज्ञासा, केही जान्नुपर्ने कुराहरू छ भने पनि भन्नुहोस्, म तपाईँहरूलाई बुझाउने प्रयास गर्छु है। केही जान्नुपर्ने कुराहरू, केही बुझ्नुपर्ने कुराहरू छ भने मजाले भन्दा हुन्छ है साथीहरू। नभए म यो क्वाड सेसन चाहिँ अगाडि बढाइहाल्छु। खोइ त कसैले पनि कमेन्ट गर्नु भएन त। ल ठिक छ साथीहरू, अब डाइरेक्ट म क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाउँछु, तपाईँहरू एन्सर चाहिँ कमेन्ट गर्नु होला। ल ल, रौतहटबाट हुनुहुन्छ, गुड मर्निङ, गुड मर्निङ। बाजुराबाट, बाजुरा गाउँपालिका, ल सरी है, बर्जु गाउँपालिका, ल ठिक छ। अरू साथीहरू वीरगन्जबाट, ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गरिदिनु होला। र तपाईँहरूको मर्निङमा दुईवटा क्लास भइ पनि सक्यो। पूर्व योग्यता परीक्षालाई टार्गेट गरेर 5:30 देखि 6:30 बजेसम्म जीके क्लास, त्यसपछि तपाईँहरूको कार्यालय तथा सार्वजनिक व्यवस्थापन 6:30 देखि 7:30सम्म, यसरी भन्नुहोस् 7:35 7:40सम्म। अहिले भर्खरै क्लास सकिसकेको छ। अब क्वेसन एन्सर हामी प्र्याक्टिस गर्नेछौँ है। हजुर, मेरो घर चाहिँ मोरङ हो, मोरङ धनपाल थान गाउँपालिका। ल रोल्पाबाट गुड मर्निङ, गुड मर्निङ। ल मोहतरीबाट। ल साथीहरू, अब यो क्वाड सेसन मैले अगाडि बढाएँ। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। हिम सरदार उपनामले कुन पर्वत आरोहीलाई चिनिन्छ? तेन्जिङ नर्गे शेर्पा, बाबु छिरी शेर्पा, त्यसरी आङ्ग्रिता शेर्पा, सोनाम छिरिङ शेर्पा। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। हिम सरदार उपनामले कुन पर्वत आरोहीलाई चिनिन्छ? ल यसको सही एन्सर के हो? यसमा खुल्ला र महिला हुँदैन के, खुल्ला र महिला त्यो बेग्लै हो। तपाईँहरू पछि चाहिँ त्यो आयोगको इक्जामहरू दिनुभयो भने त्यो बेग्लै हो है साथीहरू। अहिले म बागबजारमा छु, अहिले चाहिँ बागबजारबाट क्लास भइरहेछ साथीहरू, त्यो पनि जानकारी गराएँ। हिम सरदार उपनामले कुन पर्वत आरोहीलाई चिनिन्छ? यसको सही एन्सर के हो त साथीहरू? यो तपाईँहरूको पूर्व योग्यता परीक्षा, यसमा कोटा सोटा केही छैन। एनी how तपाईँहरू के गर्नु पर्यो त 45% ल्याएर पास हुनु पर्यो, सर्टिफिकेट लिनु पर्यो। यसमा मधेसी जनजाति त्यस्तो केही हुँदैन है साथीहरू, महिला दलित त्यस्तो केही हुँदैन। यसमा चाहिँ मजाले तपाईँहरू 45 मार्क्स ल्याएर पास गर्नु पर्यो। अनि त्यसपछि तपाईँहरूको जुन चाहिँ आयोगको इक्जाम हुन्छ तिनीहरूमा त्यस्तो हुन्छ है। ल त्यो कुरा बुझ्नु पर्यो। अहिले फर्म भर्ने शुल्क चाहिँ 200 हो। 200 फर्म, 200 तिरेर फर्म भर्नु होला। फर्म भर्ने तरिका हाम्रो युट्युब च्यानल र फेसबुक पेजमा हामी राखिसकेका छौँ, त्यहाँबाट पनि हेर्नुहोला। आफैले पनि मजाले फर्म भर्न सक्नुहुन्छ। फर्म भरेर तपाईँहरू इक्जाम दिनुहोला र सर्टिफिकेट लिनुहोला। हिम सरदार उपनामले कुन पर्वतारोहीलाई चिनिन्छन् त साथीहरू? यसको सही एन्सर के हो त? हिम सरदार भनेर सोधिएको छ, सोनाम छिरिङ शेर्पा। जस्तै हिउँको बाघ भन्यो भने, टाइगर अफ स्नो भन्यो भने, tiger of snow, tiger of snow भन्यो भने, टाइगर अफ स्नो भन्यो भने, हिउँको बाघ भन्यो भने टीबाट टाइगर, टीबाट तेन्जिङ नर्गे शेर्पा। हिम तारा भन्यो भने बाबु छिरिङ शेर्पा। हिम तारा भन्यो भने, हिम तारा भन्यो भने बाबु छिरिङ शेर्पा। त्यसरी हिउँको चितुवा या त leopard of snow, leopard of snow भन्यो भने, हिउँको चितुवा भन्यो भने आङ्ग्रिता शेर्पा है। लियोपार्ड अफ स्नो भन्यो भने आङ्ग्रिता शेर्पा हो। यसरी चाहिँ विभिन्न आरोहीहरूको उपनामहरूबाट क्वेसनहरू सोध्न सक्छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, next question, ring of fire कुन महासागरमा अवस्थित रहेको छ? आन्ध्र महासागर, प्रशान्त महासागर, हिन्द महासागर, कुमेरु महासागर। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। रिङ अफ फायर कुन महासागरमा अवस्थित रहेको छ? आन्ध्र महासागर, प्रशान्त महासागर, हिन्द महासागर, कुमेरु महासागर। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के विनम्र रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। खोइ त सेयर, खोइ त पार्टिसिपेट। ल, रिङ अफ फायर भनेर या त रिङ अफ फायर कुन महासागरमा अवस्थित छन् त साथीहरू? जहाँ विश्वको म्याक्सिमम ज्वालामुखी र भूकम्प जाने सम्भावना, त्यो भनेको प्रशान्त महासागर हो, प्यासिफिक ओसियन। प्यासिफिक ओसियनमा यसरी रिङ अफ फायर जस्तो ज्वालामुखी र भूकम्पीय क्षेत्रीयहरू भएको हुनाले रिङ अफ फायर कुन महासागरमा अवस्थित छ भनेर सोधियो भने प्रशान्त महासागर। प्रशान्त महासागर त्रिभुज आकारको महासागर पनि भन्दा हुन्छ। यो एस आकारको महासागर, हिन्द महासागर यो आकार, यदि यो छैन भने एम आकार पनि भन्दा हुन्छ। कुमेरु भनेको अर्धवृत्त, अर्धवृत्त, अर्धवृत्त तलबाट है। ल, नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सबभन्दा पुरानो कला कुन हो? मूर्तिकला, चित्रकला, वास्तुकला, काष्ठकला। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। सबभन्दा पुरानो कला कुन हो? मूर्तिकला, चित्रकला, वास्तुकला, काष्ठकला। Very good, very good, very good. यसको सही एन्सर के हो त साथीहरू? सबभन्दा पुरानो कला कुन हो भनेर सोध्यो भने मूर्ति, सरी, चित्रकला। किनभने हरेक कला संस्कृतिको, it means हरेक कुराको प्रारम्भिक स्वरूप नै के हो त साथीहरू? चित्रकला। जस्तै मूर्ति बनाउनु पर्यो भने त्यसको पहिले के गर्नुपर्छ? चित्र बनाउनु पर्छ। र अझै भन्नुपर्दा घर बनाउनु पर्यो या त कुनै भवन बनाउनु पर्यो भने पहिले चाहिँ के गर्नु पर्यो त? चित्रमा उतार्नु पर्यो। It means हरेक कलाहरूको प्रारम्भिक स्वरूप या त भन्नुपर्दा सबभन्दा पुरानो कला कुन हो भनेर सोधियो भने कुन हो त साथीहरू? चित्रकला। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, कोप 29 को बैठक कहाँ सम्पन्न भएको थियो? ल, इजिप्टमा, अर्को चाहिँ दुबईमा, अर्को चाहिँ अजरबैजानमा, अर्को चाहिँ स्कटल्यान्डमा। ल भन्नुहोस् त, कोप 29 कहाँ भएको थियो साथीहरू? र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गरिदिनु होला। कन्फरेन्स अफ पार्टिज, कोप भनेको कन्फरेन्स अफ पार्टिज 29 को बैठक कहाँ सम्पन्न भएको थियो त? अजरबैजान बाकुमा, अजरबैजान बाकु, अजरबैजान बाकुमा, अजरबैजान बाकु, अजरबैजान बाकु भनेर सम्झिँदा हुन्छ। त्योभन्दा अगाडि कोप 26 2021 तिर भएको थियो। 2021 मा 26 भएको थियो, 26 स्कटल्यान्डमा। त्यसपछि 27 चाहिँ कहाँ भएको थियो साथीहरू? 27 इजिप्टमा। 28 कहाँ भएको थियो? युएई दुबईमा। 28, 28, 29 कहाँ भयो त? यो बाकुमा। अब 30 कहाँ हुनेवाला छन् त साथीहरू? ब्राजिलमा हो। त्यो सब कुराहरू जान्नुपर्ने हुन्छ। यसको सही एन्सर के भयो त? अजरबैजान, अजरबैजान, अजरबैजान। 2024 नोभेम्बर 11 देखि 22 सम्म चलेको थियो बाकुमा है। ल, अजरबैजान बाकु। पब्लिक म्यानेजमेन्टको कति पर्छ फी? अब तपाईँहरू फुल कोर्स नै लिनुहोस् न, यो नम्बरमा सम्पर्क गरेर मिलाएर गरिदिनुहुन्छ। यो नम्बरमा सम्पर्क गर्नुहोला। सबै भइरहेछ है। अहिलेदेखि नै तपाईँहरूको प्यारलली पब्लिक म्यानेजमेन्ट, व्यवहारिक गणित, सामान्य ज्ञान, र अझै भन्नुपर्दा अब सार्वजनिक संस्थानको यो अर्को विकदेखि तपाईहरुको क्लास हुन्छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, दैनिक 5 घण्टाको दरले क्लास चलिरहेछ। यहाँ चाहिँ दुबई युएई लेखेको छ, यहाँ चाहिँ यो गलत हो साथीहरू, यो चाहिँ त्यहाँ टाइपिङ चाहिँ मिस्टेक गरेको होला। कोप 29 भन्यो भने कहाँ त अजरबैजान बाकु, अजरबैजान बाकु है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, लिच्छवी कालमा वागदण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो? अप्सन ए हप्काउने, अप्सन बी बेइज्जत गर्ने, अप्सन सी जरिवाना गर्ने, अप्सन डी अङ्गछेदन गर्ने। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल 31 भनेको चेतनजी हो अस्ट्रेलियामा हुने, अहिले चाहिँ त्यहाँ पनि अब चाहिँ त्यो पुरै अब अस्ट्रेलियाले जब एक्सेप्ट गर्छ सबै देशहरू मान्छ अनि फिक्स मेन चाहिँ प्रपोजल अस्ट्रेलियालाई नै गरेको छ है, यसरी बुझ्दा हुन्छ। ल लिच्छवी कालमा वागदण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो साथीहरू? वाग भनेको हप्काउने, वाचन गरेर दिने दण्ड, हप्काउने, हप्काउने। यो बेइज्जत गर्नु भनेको यसरी बुझ्नु धिक्कार, धिक, धिक दण्ड, धिक दण्ड, धिक्कार गर्नु, बेइज्जत गर्नु, धिक दण्ड। यो धन दण्ड भनेको आर्थिक जरिवाना, आर्थिक जरिवाना। अझै भन्नुपर्दा अङ्गछेदन भनेको यसरी बुझ्दा हुन्छ बददण्ड, बददण्ड। ल यसको सही एन्सर के त साथीहरू? क एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन। ल बराबर क्षेत्रफल भएको नगरपालिका कुन कुन हो? धुलीखेल र बनेपा एउटा अप्सन, अप्सन बीमा बनेपा र बरतुवा, अप्सन सीमा बरतुवा र चन्द्रगिरी, अप्सन डीमा धुलीखेल र चन्द्रगिरी। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। बराबर क्षेत्रफल भएको नगरपालिका कुन कुन हो? अप्सन ए धुलीखेल र बनेपा, अप्सन बी बनेपा र बरतुवा, अप्सन सी बरतुवा र चन्द्रगिरी, सरी चन्द्रगिरी, अप्सन सी धुलीखेल र चन्द्रगिरी। यो हामी सबैलाई थाहा छ। बराबर क्षेत्रफल भएको नगरपालिका कुन कुन हो त साथीहरू? बधु भनेर सम्झिँदा हुन्छ। बधु भनेको बनेपा र धुलीखेल कहाँ छन् त? काभ्रे जिल्लामा छ, काभ्रे पलाञ्चोक जिल्लामा छ। 55 वर्ग किलोमिटर हो, 55 वर्ग किलोमिटर, 55 वर्ग किलोमिटर भनेर बुझ्दा हुन्छ। ल बधु भनेर सम्झिँदा हुन्छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा न्यूनतम र अधिकतम कति वडा हुनुपर्ने व्यवस्था रहेको छ? अप्सन ए 5 देखि 21, अप्सन बी 9 देखि 35, अप्सन सी 11 देखि 35, अप्सन डी 7 देखि 35। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा न्यूनतम र अधिकतम कति वडा हुनुपर्ने व्यवस्था रहेको छ? ल यसको सही एन्सर के हो, कमेन्ट गर्नुहोस्। Very good, very good. ल साथीहरू यसको सही एन्सर के हो त यहाँ सुन्नुहोस् है। गाउँपालिका हुनलाई न्यूनतममा 5, म्याक्सिमममा 21 वटा वडा। अझै भन्नुपर्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिका हुनको लागि 9 र 35। अब यो नगरपालिकाभित्र उपमहानगर, महानगर सबै पर्छ, त्यही भएर महानगर उपमहानगरको लागि पनि यही क्राइटेरिया हो। गाउँपालिकाको लागि 5 देखि 21, मिनिमममा 5वटा वडा हुनै पर्यो, म्याक्सिमममा 21, नगरपालिकामा मिनिमममा 9, म्याक्सिमममा 35। तर 35 अहिलेसम्म कुनैमा पनि छैन। सबैभन्दा बढी वडा सङ्ख्या भएको नगरपालिका भन्नुहोस्, अब महानगरपालिका पनि भन्दा हुन्छ, पोखरा हो, 33वटा। नेक्स्ट क्वेसनमा गए साथीहरू, यसको सही एन्सर क। नेक्स्ट क्वेसन 521 भनेर सम्झिँदा हुन्छ। नेपालको 33,000, सरी नेपालको 3351, it means 3351 देखि 5000 मिटर सम्मको उचाइमा कुन किसिमको हावापानी पाइन्छ? अप्सन ए उष्ण मनसुनी हावापानी, अप्सन बी ठन्डा समशीतोष्ण हावापानी, अप्सन सी न्यानो समशीतोष्ण हावापानी, अप्सन डी लेकाली हावापानी। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। यो क्वेसन बुझिन त भनेर भन्नुभएको छ, यहाँ सुन्नुहोस् है। गाउँपालिका हुनलाई न्यूनतम कतिवटा वडा चाहिन्छ र म्याक्सिमममा कतिवटा वडा हो? न्यूनतममा 5वटा हुनु नै पर्यो गाउँपालिका हुनको लागि र 21 भन्दा बढी हुनु भएन। त्यही हो, क्वेसन त एकदम सिम्पल हो साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका, जस्तै तपाईँहरू यो प्रि क्वालिफाइङ इक्जामिनेसन्सको फर्म भर्नको लागि कति क्वालिफिकेसन चाहिन्छ? मिनिमममा कति चाहिन्छ नि त साथीहरू? एससीमा 2 जिपिए, त्यही कुरा। ल नेपालको 3351 देखि 5000 मिटरसम्मको उचाइमा कस्तो किसिमको हावापानी पाइन्छ त साथीहरू? यसरी बुझ्दा हुन्छ, लेकाली हावापानी, लेकाली लेकाली लेकाली। 59 देखि 1200, 1200 देखि 2100, 2100 देखि 3300, 3351 देखि 5000 सम्म लेकाली हावापानी। घ यसको सही एन्सर हो। ल डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल ठिक छ, नेक्स्ट क्वेसनमा गए साथीहरू, यसको सही एन्सर के हो त? लेकाली हावापानी। अब तपाईँहरूलाई थाहा हुनु पर्यो उष्ण मनसुनी हावापानी भनेको 59 मिटरदेखि 1200 मिटरसम्मको उचाइमा, यो ठन्डा समशीतोष्ण भनेको 2100 देखि 3350 मिटरसम्मको उचाइमा, यो 2101 पनि भन्दा हुन्छ। यो न्यानो समशीतोष्ण भनेको 1201 देखि 2100 मिटरसम्मको उचाइ। ल यसको सही एन्सर के हो त? घ, लेकाली हावापानी। ल नेक्स्ट क्वेसन, यो भन्दा माथि टुन्ड्रा र हिमाली भन्दा हुन्छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, तल दिएको मध्ये 6वटा निर्वाचन क्षेत्र भएका जिल्ला कुन हो? Option A Morang, option B Jhapa, option C Kathmandu, option D Sunsari. र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल मेरो सूत्र काम लागेन अहिले, किन लागेन? 15वटा क्वेसन हो मानबहादुरजी, 15वटा क्वेसन हो। ल सूत्र यसो हो सबै। ए ल 19, ल ठिक छ, त्यसरी याद गर्नु भएको छ, काम लागिहाल्छ नि, सूत्र जहिले पनि काम लाग्छ। अब चाहिँ तपाईँहरू मजाले ध्यान दिएर पढ्नुभयो भने हुन्छ। तल दिएको मध्ये 6वटा निर्वाचन क्षेत्र भएका जिल्ला कुन हो त साथीहरू? मोरङ। मोरङ 6वटा। सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो त साथीहरू? काठमाडौँ। काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, 10वटा। अब एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्ला 35वटा छन्, दुई दुईवटा निर्वाचन क्षेत्र भएको जिल्ला 21वटा छन्। र यो झापा झारुकै भनेर सम्झिँदा हुन्छ, यिनीहरूमा 5वटा निर्वाचन क्षेत्र छन्, सुनसरीमा 4वटा छन्। त्यो तपाईँहरूलाई थाहा हुनु पर्यो निर्वाचन क्षेत्र कुन कुन जिल्लामा कति कतिवटा भनेर सोध्छ। अब सबै जिल्लाको याद गर्न गाह्रो हुन्छ, एटलिस्ट एउटा एउटा भएको कतिवटा हो, दुई दुईवटा भएको कतिवटा हो, तिन तिनवटा भएको कतिवटा हो, चार चारवटा भएको कतिवटा हो, त्यसरी याद गर्नुभयो भने पनि पुग्छ है। र सबभन्दा बढी चाहिँ याद गर्नुपर्ने हुन्छ, सेकेन्ड लास्ट याद गर्नुपर्ने हुन्छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल नेपालमा मनसुनको प्रभाव सर्वप्रथम कुन क्षेत्रमा देखा पर्छन्? पूर्व तराई, मध्य तराई, पश्चिम तराई, कर्णाली क्षेत्र। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल अब तपाईँहरूको डेली क्लासहरू भइरहेछ साथीहरू, दैनिक रूपमा क्लासहरू भइरहेछ। तपाईँहरू यसरी भन्नुहोस्, 5 घन्टाको दरले क्लास, एक सेट क्वेसन एन्सर प्र्याक्टिस, राति एउटा क्वाड सेसन र अझै भन्नुपर्दा बिहान पनि एउटा क्वाड सेसन, यति तपाईँहरूले गर्नुभयो भने स्योर छ कि नाम निस्किन्छ है। नेपालमा मनसुनको प्रभाव सर्वप्रथम कुन क्षेत्रमा देखा पर्छन् त? पूर्व तराईमा। किनभने यसरी बुझ्नुहोस् साथीहरू, बे अफ बङ्गाल, बङ्गालको खाडीबाट नेपालमा मनसुन भित्रिन्छ र भित्रिने क्रममा कताबाट आउँछन् त साथीहरू? पूर्वी तराईबाट। किनभने यसरी भन्नुहोस्, बे अफ बङ्गाल, बङ्गालको खाडी भनेको उतैतिर छ, त्यही भएर सबभन्दा पहिलो प्रभाव पर्ने भनेको कहाँ हो त? पूर्वी तराई। त्यही भएर यसको सही एन्सर के भयो त? क। क एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू। ल चुरे प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? आज भर्खरै हामी यो बिहान क्लासमा पढिसकेका छौँ, बिगार्नु भएन है साथीहरू। Option A 8.5, option B 4.4, option C 12.7, option D 29.5। र यसको सही एन्सर के हो? फी कति छ भनेर भन्नुभएको छ। मैले भने त फीको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा सम्पर्क गर्नुहोला र जति फी छ नि साथीहरू त्योभन्दा बढीको क्वालिटी तपाईँहरू पाउनुहुनेछ। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। चुरे प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ त? 12.7%, 12.7। यो भनेको भित्री मधेसले कति प्रतिशत त साथीहरू? 8.5। भित्री मधेसले, इनर तराई। यो 4.5 भन्यो भने भावर प्रदेश हो, भावर प्रदेश, भावर प्रदेश। यो 29.5 भनेको मध्यभूमि, मध्यभूमि, मध्यभूमि।
मध्यभूमि। अझै भन्नुपर्दा महाभारतले कति त साथीहरू? 25.8, खास तराईले 4% हो। ती सबै कुराहरू आज क्लासमा मैले पढाइसकेको छु। यसको सही एन्सर के त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ भनेर भन्न खोजिएको हो। Option A Kulekhani, Kaligandaki, Pyuthan, Palpa. Option B Pulchowki, Kaligandaki, Salyan, Palpa. Option C Kulekhani, Kaligandaki, Pulchowki, Chitwan. Option D Chobhar, Kaligandaki, Salyan, Pyuthan. ल यो लेभल 2 क्वेसन हो। यसको सही एन्सर के हो त साथीहरू? ल कमेन्ट गर्नुहोस्। नेपालको कुन ठाउँमा क्रमशः हो? तामा भन्ने बित्तिकै कुलेखानी, कुलेखानी यहाँ छ, यहाँ छ। अब यही दुईवटा मध्ये कुनै एउटा सही होला, किनभने तपाईँहरू यसरी बोल्नु साथीहरू अब 50-50% झरिसक्यो। अर्को चाहिँ अब सुन भनेको कालीगण्डकी, कालीगण्डकी यसमा पनि छ, यसमा पनि छ। अहिले पनि अब क्लियर भएन। अब फलाम भनेको पुलचोकी, यो क्यान्सल भयो, पुलचोकी यहाँ छ। र कोइला भनेको चितवन। सी यसको सही एन्सर। र सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। हो यस्तो किसिमको क्वेसनहरू पनि सोध्छ है, त्यो विचार गर्नु होला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, गोर्खापत्रको प्रकाशन कहिलेबाट भएको? 1957 वैशाख 24, 1958 वैशाख 24, अझै भन्नुपर्दा 1957 जेठ 24, अर्को भन्नुपर्दा 19 या त 1957 वैशाख 4। ल गोर्खापत्र प्रकाशन कहिलेबाट भएको? यहाँ मैले इङ्ग्लिस र नेपाली दुइटै मिक्स गरेँ। ल 1957 वैशाख 24, 1958 वैशाख 24, 1957 जेठ 24, 1957 वैशाख 4। र यसको सही एन्सर के हो साथीहरू? ल भेरी गुड, भेरी गुड। हो लेभल 2 मा एक दुईवटा अप्सनहरू थाहा भयो भने पनि मिलाउन सकिन्छ क्या। गोर्खापत्रको प्रकाशन कहिलेबाट भएको हो त? यसको सही एन्सर के हो त? 1958 वैशाख 24 हो। त्यतिखेरको प्रधानमन्त्री को थिए साथीहरू? देव शमशेर, देव शमशेर, देव शमशेर, देव शमशेरको पालामा, देव शमशेरको पालामा। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सार्कमा नेपालले कति प्रतिशत खर्च बेहोर्छ? Option A 30.32, option B 22.52, option C 10.72, option D 5%। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नु होला। तपाईँहरूलाई अझै फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरहरूले पनि तपाईँहरूलाई जानकारी गराइहाल्नुहुनेछ। र अब समय कम छ साथीहरू, समय अब एक एक दिन तपाईँहरूको लागि इम्पोर्टेन्ट छ। तपाईँहरू सेल्फ स्टडी गर्नुहोस् या त तपाईँहरूलाई सेल्फ स्टडी गर्न गाह्रो भइरहेछ भने, सहजीकरणको आवश्यकता महसुस छ भने सम्पर्क गर्दा हुन्छ हाम्रो अफिसको नम्बरहरूमा। र अझै भन्नुपर्दा तपाईँहरूलाई हामी चाहिँ म्याक्सिमम भन्दा म्याक्सिमम क्वालिटी दिने प्रयास गर्छौँ र पढाइको मामिलामा हामी कम्प्रोमाइज गर्दैनौँ, त्यसमा चाहिँ हामी चाहिँ लागि परेका छौँ। तपाईँहरूको लागि बिहानदेखि बेलुकासम्म दैनिक रूपमा डेली कुनै पनि दिन कुनै पनि टिचर एब्सेन्ट नभइकन क्लासहरू भइरहेछ है। ल सार्कमा नेपालले कति प्रतिशत खर्च बेहोर्छन् त साथीहरू? यसको सही एन्सर के हो त? 10.72%। सबैभन्दा बढी भारतले, सबैभन्दा बढी भारतले, त्यसपछि पाकिस्तानले, पाकिस्तानले, पाकिस्तानले। यो 10.72 भनेको कुन कुन देश त? नेपाल, बङ्गलादेश, श्रीलङ्काले। यो 5.5% भनेको यसरी भन्नुहोस् मालदिप्स, भुटान, अफगानिस्तान, एमबिएले। ल नेपालले कति प्रतिशत? फेरि यो तिनवटा देश मिलेर होइन है, नेपालले पनि यति, बङ्गलादेशले पनि यति, श्रीलङ्काले पनि यति, यसमा मालदिप्सले पनि यति, भुटानले पनि यति, अफगानिस्तानले पनि यति, त्यसरी बुझ्नु पर्यो। ल ल धेरै जसो उत्तर सीमा छ, ल ठिक छ है। नेक्स्ट क्वेसन, प्रायः जसो लोकसेवाले पनि राख्ने भनेको उत्तरहरू प्रायः जसो सीमै हुन्छ साथीहरू। युएनओको आर्थिक तथा सामाजिक परिषदमा तिनवटा, या सरी, युएनओको आर्थिक तथा सामाजिक परिषदमा 3 वर्षको लागि 54 सदस्य मध्ये एसियाबाट कति राष्ट्रहरू छनौट गरिन्छ? Option A 14, option B 11, option C 10, option D 6। र यसको सही एन्सर सीमा छैन है, मैले सुरुमै भन्थेँ म्याक्सिमम सबै सी नै हो भनेर भन्नुभयो र यसको सुरुमा मैले क्लियर गरिदिएँ।
यसको एन्सर सीमा छैन। ल, कुन हो त्यसो भए? ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, धैर्यताको साथ सुनिदिएकोमा र अझै सेयर गरिदिएकोमा उहाँहरूलाई धन्यवाद व्यक्त गरेँ। र अझै भन्नुपर्दा तपाईँहरूको डेली क्लासहरू भइरहेछ, इक्जाम भइरहेछ। इक्जाम एक सेट सायद निःशुल्क हो है साथीहरू, त्यो सबैजना दिनु होला। हाम्रो एप डाउनलोड गर्नु होला, प्ले स्टोरमा एप पाउनुहुन्छ। त्यसरी युएनओको आर्थिक तथा सामाजिक परिषदमा 3 वर्षको लागि 54 सदस्य राष्ट्रहरूमध्ये एसियाबाट कति राष्ट्रको छनौट हुन्छन् त साथीहरू? एबाट एसिया, एबाट 11, यसरी सम्झिँदा हुन्छ 11। सबैभन्दा बढी कुनबाट हुन्छन् त? अफ्रिका, अफ्रिकाबाट आर्थिक तथा सामाजिक परिषद। त्यसपछि युरोपबाट, युरोपबाट 13, युरोपबाट भनेको पनि पश्चिमी युरोपबाट 13, 13। त्यसपछि यो 10 भनेको ल्याटिन अमेरिकाबाट, ल्याटिन अमेरिकाबाट। र यो 6 भनेको पूर्वी युरोपबाट, पूर्वी युरोपबाट, पूर्वी युरोपबाट। यसरी 54वटा राष्ट्रहरू 3-3 वर्षको लागि सेलेक्ट गरिन्छ है साथीहरू। नेपाल अहिले यसको 4 पटक भइसकेको छ। त्यसको बारेमा मैले युएनओ पढाउने क्रममा डिटेलमै भनिसकेको छु। ल ठिक छ। एपको नाम के हो? एपको नाम पम्पाज एजुकेसन, पम्पाज एजुकेसन, पम्पाज एजुकेसन। परीक्षार्थीको आवाज पम्पाज भनेर सम्झिँदा हुन्छ। ल यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, हामी चाहिँ डेली एक सेट इक्जामको अघिल्लो दिनसम्म एक सेट डेली इक्जाम हुन्छ है साथीहरू। त्यति इक्जाम प्र्याक्टिस गर्नुभयो, डेली 5 घन्टाको दरले क्लास लिनुभयो भने, र अझै भन्नुपर्दा यो क्वाड सेसनहरू प्र्याक्टिस गर्नुभयो भने मजाले तपाईँहरूको तयारी पुग्छ। त्यति मात्र होइन, तपाईँहरूलाई डाउट लागेको क्वेसनहरू हाम्रो एउटा ग्रुप छ, त्यो ग्रुपमा पनि डाइरेक्ट टिचरसँग, जस्तै आइक्यूको भयो, जिकेको भयो, लेखन सिपहरूको पनि महेश कोली सरसँग डाइरेक्ट कन्ट्याक्ट गरेर तपाईँहरू सोध्न सक्नुहुनेछ। अब फर्दर एडमिसनको लागि यो नम्बरहरूमा सम्पर्क गर्नुहोला साथीहरू, ढिलो नगरिकन यो नम्बरहरूमा सम्पर्क गर्नुहोला। एकदम रिजनेबल शुल्क हो, तपाईँहरू एकचोटि प्राइस पनि सोद्धा हुन्छ, 2116। अब फर्दर एडमिसन कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। र क्लासको सेड्युलको बारेमा भन्नुपर्दा बिहान 5:30 देखि कन्टिन्यू 7 देखि 8 बजेसम्म, सरी 8:30 बजे, अब यो क्वाड सेसनलाई पनि जोड्नु भयो भने 8:30 नै बज्छ, या त यसरी पनि बुझ्दा हुन्छ है। रेगुलर क्लास चाहिँ तपाईँहरूको जुन रेगुलर क्लास चलिरहेछ, जुन चाहिँ 5:30 देखि 7:30 सम्म मर्निङमा, बेलुका अब तपाईँहरूको 6 देखि 10 बजेसम्मको बिचमा क्लासहरू भइरहेछ है। यो पूर्व योग्यता परीक्षालाई टार्गेट गरेर यो लाइभ गराएको छु, तर यो सबैलाई काम लाग्छ। तपाईँहरू जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूको करिकुलममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो सेसन एटेन्ड गर्दा हुन्छ है साथीहरू। ल आजलाई यति गर्दै आज क्लासबाट बिदा लिए साथीहरू। अब कतिवटा मिलाउनु भयो त्यो तपाईँहरू आफै आत्ममूल्याङ्कन गर्नुहोला। हस् त, धन्यवाद, शुभ दिन, have good day, thank you so much. ल माइक थिएन है आज, बिना माइककै भयो क्लास, बिना माइककै मैले पढाएँ, कहाँ छ साउन्ड गयो कि गएन हेर्नु।
त्यही भएर पो त्यही भएर अलिक कम भयो।
ल ठिक छ है।
ल साथीहरू, आजको लागि हाम्रो क्वाड सेसन सकिसकेको छ। विशेष गरी हाम्रो पम्पाज एजुकेसनमा प्रि क्वालिफाइङ खरदार नासु सङ्घ संस्थाको र शिक्षक सेवा आयोगदेखि लिएर शिक्षक लाइसेन्स, नेपाल प्रहरीको असै इन्सपेक्टरको क्लासहरू मजाले भइरहेका छन्। तपाईँहरू जोडिन सक्नुहुनेछ है। जति पनि साथीहरू हुनुहुन्छ, फर्स्ट टाइम जोडिरहनु भएको छ भने फर्स्ट टाइम लेख्नुहोस् त साथीहरू। यदि तपाईँहरू फर्स्ट टाइम जोडिनु भएको छ भने फर्स्ट टाइम लेख्नु होला, म तपाईँहरूलाई सबै जानकारीहरू गराउँछु है। ल, फर्स्ट टाइम लेख्नुहुन्छ भने फर्स्ट टाइम लेख्नुहोस्। तपाईँहरू यदि आज फर्स्ट टाइम जोडिरहनु भएको छ र इन्ट्रेस्टेड हुनुहुन्छ, क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने इन्ट्रेस्टेड लेख्नुहोस्। म तपाईँहरूलाई धेरै समय लिँदिनँ, 5 मिनटमा सबै कुराहरू जानकारी गराउँछु अनि तपाईँ फर्दर हामीसँग कन्ट्याक्ट हुन सक्नुहुन्छ if you are interested है। फर्स्ट टाइम जोडिरहनु भएको छ भने फर्स्ट टाइम लेख्नु साथीहरू फटाफट है। ल, फर्स्ट टाइम लेख्नु भएको छ, कहाँदेखि हुनुहुन्छ त्यो पनि लेख्दा हुन्छ। हाम्रोमा अहिले के के क्लासहरू भइरहेको छन् तपाईँहरूले चुज गर्न पाउनुहुन्छ है, अथवा तपाईँहरू सिलेक्ट गर्न पाउनुहुन्छ। चुज भन्दा पनि हाम्रोमा अहिले प्रि क्वालिफाइङको क्लासहरू भइरहेको छ, प्रि क्वालिफाइङको, त्यसै गरी हाम्रोमा खरिदारको क्लासहरू भइरहेको छ, नायब सुब्बाको क्लासहरू भइरहेको छ, त्यसै गरी रेगुलर क्लासको कुरा गर्दैछु है, टिचर लाइसेन्सको क्लासहरू भइरहेको छ, नेपाल पुलिसको असै इन्सपेक्टरको क्लासहरू भइरहेको छ साथीहरू। त्यसपछि अफिसर क्याडेटको, विशेष गरी अफिसर क्याडेटको सेकेन्ड लेफ्टिनेन्ट अथवा अफिसर क्याडेट चाहिँ भइरहेको छ। यो चाहिँ नेपाल आर्मीको हो।
नेपाल आर्मीको अफिसर क्याडेट भइरहेको छ र टिएससी फर्स्ट पेपर पनि भइरहेको छ, शिक्षक सेवा आयोगको फर्स्ट पेपर भइरहेको छ है, र खरिदारको रिटर्न पनि भइरहेको छ। यसको चाहिँ डेली के भइरहेको छ, फर्स्ट पेपरमा जिके पनि भइरहेको छ, आइक्यू पनि भइरहेको छ, रिटर्न पनि भइरहेको छ है। र यो चाहिँ तपाईँहरूको भदौको 15 गते पछि चाहिँ तपाईँहरूलाई के हुन्छ, एक्जामको कपी चेक फेसिलिटी हुन्छ, copy check facility, copy check हुन्छ। यो शैक्षिक संस्थाको नाम भनिदिनु। ए, शैक्षिक संस्थाको नाम राख्नु अगाडिदेखिको स्टुडेन्ट हो भन्नुभयो। मणिराज जी हुनुहुन्छ र तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई हाम्रो शुभेच्छक हुनुहुँदो रहेछ। हाम्रो पम्पाज एजुकेसनको नाम रहनुभन्दा पनि अगाडिदेखि हाम्रो दीपक सरसँग जोडिनु भएको रहेछ। Welcome छ हजुरलाई पम्पाज एजुकेसनमा। कुनै दिन तपाईँ यतै हुनुहुन्छ भने हाम्रो अफिस पनि भिजिट गर्न सक्नुहुन्छ साथीहरू। Welcome छ है, तपाईँहरूलाई welcome छ। र यदि तपाईँहरूलाई रेगुलर क्लास लिन मन छ, पम्पाज एजुकेसनको एपमा पनि तपाईँहरूलाई युज गर्न सक्नुहुन्छ, यसको युटिलाइज गर्न सक्नुहुन्छ। हामी अहिले विशेष गरी प्री क्वालिफाइङको पनि तपाईँहरूलाई कक्षाहरू दिइरहेका छौँ। हाम्रोमा डेली 5 आवर्सको क्लास हुन्छ हैन, रेकर्डेड भिडियो पाइन्छ र डेली एक्जाम हुन्छ है, डेली मोडल सेट हुन्छ। तपाईँहरूलाई मिनिमम पनि 60 सेटहरू दिन्छौँ हामीले, एभ्री डे एउटा सेट दिन्छौँ। हामीले 10वटा सेट लिइसक्यौँ, अब हरेक दिन एउटा एउटा सेटहरू लिएर अगाडि बढ्छौँ। ल के के छ भन्नुहोस् न सुमन यादवजी। रेसियोको प्रि क्वालिफाइङको पिडिएफ कहाँ छ भन्नुभएको छ। त्यसको लागि तपाईँहरू अलरेडी हाम्रो स्टुडेन्ट हुनुहुन्छ, केही प्रब्लम छ भने you are welcome to student support class. तपाईँहरूलाई नै सपोर्ट गर्ने भनेर हामी हरेक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म 5 to 6 PM चाहिँ हामी तपाईँहरूलाई स्टुडेन्ट सपोर्ट क्लास दिन्छौँ। यसमा तपाईँहरूले पिडिएफ कहाँ छ, भिडियो कहाँ छ, रेकर्डेड भिडियो कहाँ छ, सपोर्ट क्लास हैन, टिचरहरू टिम के हो, सेड्युल हेर्न आएन, एक्जाम दिन आएन, सबै जानकारीहरू यसैमा दिन्छौँ। सुमन यादवजी you are welcome. यो क्लासमा जोडिनुहोस्, आजै जोडिनुहोस्, बेलुका 5 बजे जोडिनु भयो भने तपाईँहरूसँग डाइरेक्ट बोलेर नै हामी तपाईँलाई इन्टरेक्सन गर्छौँ। र जो जो साथीहरू नयाँ हुनुहुन्छ, पम्पाज एजुकेसनको बारेमा बुझ्न मन छ, लोकसेवाको बारेमा बुझ्न मन छ, इयरली क्यालेन्डरको बारेमा बुझ्न मन छ, भ्याकेन्सीको बारेमा बुझ्न मन छ, सिलेबसको बारेमा बुझ्न मन छ, पास्ट क्वेसनको बारेमा क्वेसनहरू बुझ्न मन छ हैन, अन्य केही टपिकहरूको बारेमा बुझ्न मन छ भने यही कक्षामा जोडिनु होला। यो फ्री अफ कस्ट हो, फ्री अफ कस्ट। जो साथीहरू एडमिसन गर्नु भएको छैन उहाँहरूले पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आज अघि भर्खरै एउटा साथीले फोन गर्नुभएको थियो, खाद्यान्नको सबै फर्म भरेर सके तर मलाई पैसा तिर्न आएन भन्नुभयो। उहाँहरूलाई पनि यही क्लासमा आएर सपोर्ट गराउँछौँ, किनकि तपाईँहरूको प्रब्लमलाई सल्भ गर्ने नै हाम्रो मेन उद्देश्य हो, सेवा नै त्यही हो, हाम्रो काम नै त्यही हो। त्यही भएर केही समस्या छ भने कन्ट्याक्ट गर्नुहोला, हामी तपाईँहरूलाई सहजीकरण गरिदिन्छौँ। तपाईँ चाहे हाम्रो स्टुडेन्ट होस् नहोस् होइन, त्यही कुरा जानकारी गराएँ। र हाम्रो एडमिसन गरेर प्रिमियम रूपमा क्लास लिन मन छ भने कक्षाहरू मजाले भइरहेका छन्। हाम्रो टिचर टिमको बारेमा त भन्नै पर्दैन, दीपक सर हुनुहुन्छ, यता ईश्वर सर हुनुहुन्छ, अरू आइक्यूको लागि अन्य सरहरू पनि विशेष हुनुहुन्छ, जिकेको लागि सुदन सर, यता प्रमोद सर, भीम राणा जिज्ञासु सर क्रमशः जोडिनुहुन्छ भने रिटर्नको लागि Mahesh Kohli sir, Kamal Bhusal sir, Durga Giri sir तथा अन्य सरहरू हुनुहुन्छ। Don't get worried, regular रूपमा क्लास लिनुहोला। र अन्तिममा मैले के भने हाम्रो हेल्पलाइन नम्बरहरू छ, जेसुकै पनि खरिदारको रिटर्नको भन्नुभएको छ, खरिदारको रिटर्न चाहिँ खरिदारको रिटर्नको क्लास चाहिँ के भइरहेको छ भने इभिनिङमा 6 to 7 PM dedicated भइरहेको छ है, डेडिकेटेड रिटर्नको भइरहेको छ। तपाईँहरूले सम्पर्क गर्नुहोला यो नम्बरमा 9811332116। तपाईँहरूलाई सबभन्दा सजिलो वाट्सएपमा मेसेज गर्दा पनि you're welcome है त। ल यति जानकारी गराएँ। अब हामी रेगुलर रूपमा क्लासहरू दिन्छौँ, केही जानकारी लिन मन छ भने हाम्रो हेल्पलाइन नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यति जानकारी गराउँदै अहिले चाहिँ हामी बिदा हुन्छौँ। तपाईँहरू हाम्रो टेक्निकल सपोर्ट वाट्सएप, युट्युब, फेसबुक, टिकटकमा पनि जोडिन सक्नुहुन्छ। अहिलेलाई हामी बिदा हुन्छौँ। बेलुका 5 बजेको टेक्निकल सपोर्टमा भेट्नेछौँ कि 6 बजेको रेगुलर क्लासमा पनि भेट्न सक्नुहुन्छ है त।